नमस्कार, प्रदेश बहसमा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, हामी यो कार्यक्रममा सुदूरपश्चिमका आर्थिक, सामाजिक, राजनीतिक विकास निर्माण लगायत विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, बहस तथा छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी कैलाली जिल्लाको जोशीपुर गाउँपालिकामा पुगेका छौँ। यो गाउँपालिकामा जनप्रतिनिधि आइसकेपछि यहाँको विकास निर्माणको अवस्था के छ, यहाँका आम नागरिकका समस्याहरू के छन्, खास गरी दोस्रो कार्यकालका जनप्रतिनिधि आइसकेपछि यो गाउँपालिकाको चौतर्फी विकासको निमित्त कतिको ध्यान दिनुभएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। सर्वप्रथम यो गाउँपालिका गतिविधि सम्बन्धी एक रिपोर्ट।
जोशीपुर गाउँपालिका सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी तथा कैलाली जिल्ला सदरमुकाम धनगढीदेखि 100 किलोमिटर पूर्वमा पर्दछ। कृषि उत्पादनका लागि उर्वर मानिने यो गाउँपालिकाको क्षेत्रफल 65.57 वर्ग किलोमिटर रहेको छ। थारू, छेत्री, ब्राह्मण तथा दलितहरूको बसोबास रहेको यस गाउँपालिकाको जनसङ्ख्या 37,187 रहेको छ। राजनीतिक परिवर्तनसँगै मुलुकमा भएको राज्य पुनर्संरचना अनुरूप साबिकका जोशीपुर र बौनिया गाविस समायोजन गरी जोशीपुर गाउँपालिका निर्माण गरिएको हो। जोशीपुर गाउँपालिका धेरै सम्भावना बोकेको क्षेत्र हो। यहाँका समथर भूमिमा मौसमी तथा बेमौसमी तरकारी खेती, धान, गहुँ, मकै, तोरी, मसुरो तरकारी खेती मुख्य खाद्यान्न तथा नगदे बाली उत्पादन हुने गर्दछन्। यसका अलावा यो गाउँपालिका पर्यटनको सम्भावनाले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। तर विडम्बना हरेक वर्ष बर्खामा आउने बाढीका कारण यस क्षेत्रका नागरिकहरू निकै प्रताडित बन्दै आइरहेका छन्। स्थानीय नदीहरूमा तटबन्धको व्यवस्था नहुँदा बर्खामा नदीमा आउने बाढी गाउँ पस्दा लाखौंको धनजनको क्षति हुने गरेको छ। वर्षात याममा आकाशमा बादल लाग्न बित्तिकै यहाँका सर्वसाधारणहरूले घर छाडेर सुरक्षित बासको खोजी गर्नुपर्ने नियति नै बनेको छ। जोशीपुर गाउँपालिकामा दोस्रो कार्यकालका लागि चित्रबहादुर चौधरीको नेतृत्वको टिम आएपछि भने पहिलो प्राथमिकतामै डुबान समस्यालाई राखी काम गर्दै आउनु भएको छ, जसको लागि जोशीपुर क्षेत्रमा रहेका नदी नियन्त्रण गर्न तटबन्धको पहल गर्दै आउनु भएको छ। केही क्षेत्रका काम सुरु भइसकेको छ भने अन्यत्र क्षेत्रमा तटबन्धका लागि आवश्यक बजेटको जोहोमा अध्यक्ष चौधरीको टिम लागि परेको छ। लामो समयको अन्तरालपछि मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। त्यसपश्चात मुलुकमा संघ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार समेत गठन भए, जस अन्तर्गत जनतालाई घर दैलोबाट सहज रूपमा सेवा सुविधा पाउने गरी अधिकार सम्पन्न स्थानीय तहहरू समेत गठन गरियो। यसै अन्तर्गत कैलाली जिल्लाको दक्षिणी क्षेत्रमा रहेको जोशीपुर गाउँपालिकामा जनप्रतिनिधिहरू आएसँगै विकास निर्माणका कार्यले तीव्रता पाएका छन्। संघीय संरचनापछि गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई आत्मसात गर्दै गठन भएका अधिकार सम्पन्न स्थानीय तहहरूमा जनप्रतिनिधिहरू आएपछि विकासले क्रमिक रूपमा गति लिँदै गएका छन्। यस्तै जोशीपुर गाउँपालिकामा 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट दोस्रो कार्यकालका लागि विजय भएर आउनुभएका गाउँपालिका अध्यक्ष चित्रबहादुर चौधरीको टिमले विकास निर्माणका कामलाई तीव्रता दिएको छ। केही पहिलो कार्यकालका जनप्रतिनिधिहरूले थालनी गरेका कामहरूलाई निरन्तरता दिने र केही नयाँ कामको सुरुवात गर्ने गरी अध्यक्ष चौधरीको टिम अगाडि बढेको छ। विगतमा सडक, बिजुली बत्ती, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा आदिको निकै समस्या भोगिरहेका जोशीपुरवासी अहिले जनप्रतिनिधि आएपछि भने सबै क्षेत्रमा सहजता हुँदै गएको अनुभूति गर्न थालेका छन्। जनप्रतिनिधिहरूले जनताले भोग्दै आएका समस्याहरूलाई गम्भीरताका साथ लिनुपर्ने यहाँका स्थानीयहरूको भनाइ छ। यस्तै आफूहरू निर्वाचित भएर आएपछि सडक, खानेपानी, स्वरोजगार, कृषिमा अनुदान, सिँचाइको व्यवस्था आदि काम गर्दै आएको गाउँपालिका अध्यक्ष चित्र चौधरीको भनाइ छ। यसै गाउँपालिकाको चौतर्फी विकासको लागि जनप्रतिनिधिहरूले सबैतिर समन्वय र सहकार्य बढाउन आवश्यक छ। जोशीपुर क्षेत्रमा रहेका सम्भावनाका क्षेत्र पहिचान गरी जनतालाई स्वरोजगार बनाउन, कृषिमा आत्मनिर्भर बनाउन तथा अन्य विकास निर्माणका कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउन स्थानीय तहका जनप्रतिनिधिहरूले प्रदेश तथा संघीय स्तरमा रहेका जनप्रतिनिधिहरूलाई समेत घचघचाइ राख्नुपर्ने आवश्यक देखिन्छ।
कार्यक्रममा पुनः यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामी जोशीपुर गाउँपालिकामा पुगेका छौँ र जोशीपुर गाउँपालिकामा दोस्रो कार्यकालका जनप्रतिनिधिहरू आइसकेपछि यहाँको अवस्था के छ, विकास निर्माण लगायत समग्र विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। जसको लागि हामीसँग हुनुहुन्छ जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरी हुनुहुन्छ। हामी उहाँसँग कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ यो समय? खास त कसरी व्यतीत भइरहेको छ यहाँलाई?
यो समयमा त अब हामीले बजेटको तयारीमा छौँ। आज हामीहरू त्यो बजेटको सीमा निर्धारण समितिको बैठकमा बस्नेवाला छौँ, त्यसको लागि त्यही छ।
यो समय तपाईँ बजेट निर्माणमा हुनुहुन्छ होइन? अघिल्लो कार्यकालमा पनि यहाँले पहिलो बजेट ल्याउनु भयो, अब दोस्रो बजेट ल्याउने तयारीमा हुनुहुन्छ। पहिलो कार्यकालको बजेट यहाँलाई कुन कुन विषयवस्तुलाई प्राथमिकतामा राखेर ल्याउनु भएको थियो, कतिको बजेट ल्याउनु भएको थियो, त्यो कार्यान्वयनको अवस्था के छ? सर्वप्रथम यहाँबाट सुरु गरौँ।
हाम्रो बजेट भनेको सबै गरी तलब भत्तासहित गरेर 48 करोडको थियो। यो वर्ष चाहिँ घटेर आएको छ। लमसम हेर्दाखेरि 10 करोड जति घट्छ होला। सामान्यकरण 13 करोड थियो सङ्घबाट, अनि प्रदेशबाट 2 करोड थियो गत उसमा। यो वर्ष चाहिँ सामान्यकरण 1 करोड प्रदेशले दिएको छ, 1 करोड 28 लाख, अनि सङ्घले 13 करोडमा अहिले घटाएर 10 करोड मात्रै दिएको छ।
विगतको बजेट कार्यान्वयन चाहिँ कतिको भयो, कति पैसा चाहिँ खर्च गर्न सक्नुभयो भनौँ न, विगतमा कुन कुन क्षेत्रमा यहाँले बढी लगानी, के कति लगानी गर्नुभएको थियो, छुट्याउनु भएको थियो? खास
लमसम हाम्रो 80% जति हामीले सबै काम सकिसकेका छौँ र लास्टमा आएर त्यो सामान्यकरण अनुदान लास्ट किस्ता हुन्छ नि, त्यो काट्ने कुरा भयो, उसले 50% कटौती गर्यो, त्योभन्दा पहिला 20% काट्यो। त्यसले गर्दा हामीलाई धेरै नै अहिले असर परिरहेको छ। काम कसरी सम्हाल्ने, कसरी के गर्ने। 50% भनेको लमसम कति भने 2 करोड 72 लाख जति हाम्रो अहिले माइनसमा छ।
पहिला त्यो बजेटलाई आधार मानेर यहाँले बजेट कार्यक्रमहरू, विकास निर्माण कार्यक्रम अघि सार्नु भएको थियो। अहिले देशको आर्थिक अवस्थाको कारणले बजेट कटिएपछि समस्या भयो।
हो, त्यो त कन्फर्म हो।
यो वर्ष चाहिँ भनौँ न कति जति बजेट घट्छ गत वर्षको उसमा आकलन गर्नुभएको छ?
गत वर्षको हिसाबमा यो वर्ष लमसम 10 करोड घट्छ। जस्तै सामान्यकरण भइगयो, अब सशस्त्र भइगयो, अब के अरे राजस्व बाँडफाँड भइगयो, त्यसपछि हाम्रो आन्तरिक स्रोत भइगयो, सबै गरेर लमसम 10 करोड जति घट्ने भयो जस्तो अनुमान लगाएका छौँ।
अनि यो वर्ष जुन बजेट बनाउँदै हुनुहुन्छ, तयारीमा हुनुहुन्छ, कुन क्षेत्रलाई बढी चाहिँ केन्द्रित गरेर फोकस गरेर बजेट बनाउने तयारीमा यहाँ भनौँ न यो गाउँपालिकामा बढी लगानी यो क्षेत्रमा गर्नुपर्छ भन्ने के लागिरहेछ यहाँलाई?
यो पहिलो नम्बर कुरा के छ भनेपछि हाम्रो यहाँ बाढी पीडितले धेरै सताइरहेछ। एक सिजनमा पानी त आउँछ, एक सिजनमा यस्तो पानी आइदिन्छ कि मान्छेको हालतै खराब गरिदिन्छ। मान्छेको हालत खराब गर्नु भनेको त पुरै गाउँपालिका डुबान हुनु त राम्रो कुरो होइन। कुनै बेलामा कसैको धान फुट्या हुन्छ, कसैको धान भर्खर उम्रिया हुन्छ, सबै बालु लगेर थुपारिदिन्छ। त्यस कारण तटबन्ध चाहिँ गत वर्ष चाहिँ हामीले 1100 मिटर जति हामीले बनाएका छौँ काँडा नदीमा, र पथरिया नदीमा बनाइरहेको तटबन्धलाई हामीले जुन रानी जम्बरले बनाएको छ त्यसलाई हामीले फलो गरिरहेका छौँ र उनलाई भनी पनि रहेका छौँ, यो यता बनाएन, यता अलिकति थोरै थपिदिनुहोस्, त्यस्ता कुराहरू, चिठी काट्ने कुरा गरिरहेका छौँ। त्यही हो सर।
कुन कुन तपाईँको यो क्षेत्रमा भनौँ न नदीहरू पर्छन्, कति समस्या छ भनौँ न, तपाईँको गाउँपालिकाको बजेटले मात्रै त्यो सम्भव हुँदैन भन्ने कुरा पनि आएको थियो।
अब यो क्षेत्रमा
विगतमा पनि हामीले रिपोर्टिङ गरेका थियौँ। बर्खायाममा भनौँ न धेरैले अकालमै ज्यान गुमाउनु पर्ने, धेरै पशु चौपायाहरू बग्ने, अन्नबालीहरू बग्ने, यति मात्र होइन यहाँका नागरिकहरूले सर्वसाधारणले घरमा राखेको थन्क्याएको अन्नबाली बगाउने, लुगालत्ताहरू बगाउने लगायतका समस्या छन्। यो अहिले होइन, पहिलेदेखि यो छ। यसलाई समस्या समाधान चाहिँ हुन सकेको छैन।
त्यो समाधान समस्या हुन नसके पनि हामीले गाउँपालिकाबाट जे जति सकिन्छ नि, अब प्रदेश र केन्द्र सरकारले उसले त आफ्नो ठाउँबाट गर्छ नै, र हामीले के कति सक्छौँ थोरै थोरै गऱ्यो भने 4-5 वर्षमा त सकिन्छ कि जस्तो लागेको छ। यसरी यो क्रमगत हिसाबले हेर्ने हो भने त 5 वर्षमा नै 5 किलोमिटर त हामी गर्छौँ नै, एक एक किलोमिटर प्रत्येक वर्ष हुने भयो भने त 5 किलोमिटर हुन्छ।
डुबान हुनुको मुख्य कारण चाहिँ के हो? नदी गाउँ बस्छ अथवा
नदी ओभरफ्लो भएर त्यसले डाइभर्सन हुन्छ, उसले नदी साँगुरो छ त्यसलाई बनाउनु पर्ने छ, पुरै सबै सम्भव छैन। एकैचोटि पानी आउँछ काँडामा हल्लै आउँछ, यता पूर्वपट्टि भनेपछि पथरिया पऱ्यो, पश्चिमपट्टि भनेपछि काँडा नदी पऱ्यो।
यसले गर्दा समस्या
यसले बहुत समस्या गरेको छ। र अर्को यो वर्षमा त्यो त छँदैछ आफ्नो ठाउँमा, यो वर्षमा हामीले सोचिरहेका छौँ कि हाम्रो यहाँका पब्लिकहरू बहुत बेरोजगार छन्, यति बेरोजगार छन् कि म हेरेर आफूलाई दिक्क लाग्छ। बेरोजगार भनेपछि अब बेरोजगारलाई कमसेकम थोरै भए पनि काम दिन पाए सजिलो हुन्छ। जस्तै यो वर्ष कृषि पर्यटन तथा उद्यम विकास राखेका छौँ। कृषि भनेपछि कृषि क्षेत्रका मान्छे पनि आउँछन्, उद्यम र पर्यटन, पर्यटन भनेको हाम्रो जोशीपुर गाउँपालिकातिर
कस्तो खालको कार्यक्रम हुन्छ त्यो मार्फत?
त्यो कस्तो हुन्छ भनेपछि एक गाउँमा एउटा उद्यम कमसेकम हुनु पर्यो।
हामीले 1 करोड जति छुट्याउँछौँ त्यसको लागि। त्यो छुट्याइसके पश्चात कसैले मान्नु कृषि नै गर्यो, उसले उत्पादन गरेका चिजहरू बजारमा मार्केटमा आउँदैन,
मार्केटसम्म त पाइँदैन,
त्यसको लागि त्यसले कुन माध्यमबाट पुगाउने त्यो हुन्छ। र बेरोजगार युवाहरू हुन्छन् नि, अब तपाईँ हेर्नुहुन्छ भनेपछि हाम्रो यहाँ सिल्ने मान्छे त मेसिनहरू त तमाम छन्, त्यस्ता सानसानो रोजगार गर्ने, त्यसलाई एउटा एकीकृत गरेर कसरी गर्न सकिन्छ भनेर एउटा गार्मेन्ट फ्याक्ट्री, जस्तै थारू वेशभूषा छ, हामी थारू जनसङ्ख्या यो ठाउँमा 80% छ, ठिक छ, केही नै भए पनि थोरै मोरै भए पनि गरौँ र त्यही म कमसेकम 40-50 जना 20 जना 30 जना कति हुन्छ त्यो एउटा गार्मेन्ट फ्याक्ट्री भयो। जस्तै तपाईँ मान्नुहुन्छ भनेपछि अब कृषिबाटै उत्पादन भएको काउली लाउनुहुन्छ, त्यसको पातहरू जम्मै टिपेर फाल्नुहुन्छ, पात के काम त कामै भएन। केरा लाउनुहुन्छ, केराको फल खायो, डाँठ केही काम भएन। त्यस्ता कामहरू गर्न खोजिरहेको छौँ यो वर्ष। कस्तो भनेपछि अब म तपाईँलाई भनिदिन्छु, अब काउलीको त्यो पातहरूको गुन्द्रुक बनाउन सक्यो, गुन्द्रुक त बनाइरहेका छन् सबैले, तर थोरै मात्र भयो कि, अलिक व्यापक मात्रा गरेर अरू ठाउँमा सप्लाई गर्ने के, बजारीकरण गर्ने र तेस्रो पक्ष पनि नियुक्ति गर्छौँ।
बजारीकरण गर्ने।
जस्तै तपाईँहरू पत्रकारिता क्षेत्रको हुनुहुन्छ, अब कोही त्यो कन्सल्टेन्टको क्षेत्र हुन्छ, उसले त्यस्ता किसिमको सम्झौता गरेर उनीहरूलाई अब जस्तै ब्याङ्किङ क्षेत्रको उसले सम्हालिदिन्छ, अनि उनले मार्केटिङ कसरी गर्ने त्यो कुरा भनिदिन्छ, तालिम हुन्छ विभिन्न, अनि उसले खरिद गर्ने मान्छेको ठाउँमा पुर्याइदिन्छ, त्यो पार्ट भइगयो। अनि अब तपाईँ गार्मेन्ट फ्याक्ट्रीको कुरा गर्नुभयो भने उत्पादन त यहाँ हुन्छ, उत्पादन भयो भने उसले सप्लाई कसरी गर्ने, मेन कुरो सप्लाईका कुरा नभयो। अब तपाईँ केराको भयो, अब केराको खामाको कस्तो हुन्छ भने केराको खामाले धागो निस्किन्छ कि सर। अब प्लास्टिक निर्मूल पार्नलाई त कमसेकम त्यसको विकल्प त दिनु पऱ्यो नि। कपडाको उद्योग भन्छन्, कपडाको उद्योग नभनिकन म अर्ग्यानिक कपडा बनाउन खोजिरहेको छु कि। त्यो जस्तै केराको धागो निकाल्ने अर्को एउटा मेसिन छ, केराको धागोलाई कपडा बुन्ने अर्को मेसिन छ, झोला बनाउने अर्को हुन्छ, त्यो चाहिँ 3-4 जना त्यसमै काम पाए। जस्तै हामीहरू यो कागज बनाइरहेको छौँ नि, यस्ता किसिमका कागज हामी यहाँ उत्पादन गर्न पाए। केराका पात पतिङ्गर हुन्छन्, केही कुरा भइरहेका छन्, केही कुरा हुनेवालै छन्, केही कुरा तत्कालै भइसके। जस्तै क्यामेरा लगाइयो, हाम्रो फोहोर मैला यहाँ थियो, फोहोर मैला लग्यो, प्लास्टिक सबै लग्यो, त्यत्तिकै गुम्ट्याइदियो। अब प्लास्टिक गल्दै नगलेपछि त त्यो अहिलेसम्म गत सालकोदेखि अहिलेसम्म त्यत्तिकै देखिन्छ कि। त्यसलाई हामीले व्यवस्थित त्यो ठाउँमा जग्गा पनि खोजिसकेका छौँ। जग्गा त माग्नु पऱ्यो नि त, फोहोर फाल्ने ठाउँ त हुनु पऱ्यो कि फोहोर फाल्ने ठाउँमा जग्गा एकिन गरेर त्यो ठाउँमा हामीले फोहोर पट लगिरहेको छौँ। गाई गोरु व्यवस्थापन थिएन, गाई गोरु व्यवस्थापन गऱ्यौँ। अब त्यत्रा गाई गोरु हुन्छन्, मान्छेले अब धेरै गाई गोरु हुन्छन्, अब सबैले कसैको बाली खाइदिने, खाएपछि पुरै टन्टै साफ गरिदिने, पुरै बराबर गरेर खाइदिन्थे, यसरी खान्थे। तिनीहरूलाई परालको व्यवस्था गरेका छौँ, भुसाको व्यवस्था गरेका छौँ। र तपाईँ स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्यको कुरामा जुन संरचना छ, हामीले जग्गा प्राप्तिको लागि हामीले निर्णय गरिसकेका छौँ। र जग्गा प्राप्ति भइसके पश्चात अब जुन सेवा सुविधा छ त्यसमा केही थोरै मात्रै फेरबदल चाहिँ भएको छ। डाक्टर छैन, डाक्टर पनि हामीले राखिसकेका छौँ यहाँबाटै। अब जनताले टुको टु भन्छन्,
जुन अस्पताल बन्ने थियो नि,
मैले भन्दैछु, त्यसमै आउँदैछु। त्यसको लागि जुन जग्गा प्राप्ति छ नि त्यसले लिजमा भन्छ, त्यो केही ठुलो अलि लामै प्रक्रिया हुन्छ। त्यसको लागि निर्णय गरिसके पश्चात हामीले 4 किल्ला प्रमाणित गरेर अनि त्यसको प्लट रजिस्टर, फिल्ड बुक सबै फाइल डकुमेन्टेसन गरिसकेपछि अनि त्यो सरजमिन मुचुल्का सहित गरेर अनि हामीहरू त्यो सिडिओ कार्यालय पुग्नेछौँ। सिडिओ कार्यालयमा बैठक बसाएर अनि बल्ल त्यसले मन्त्रालयमा लेख्छ, अनि मन्त्रालय त्यो अनि जग्गा प्राप्ति हुन्छ। त्यस पश्चात त्यसमा ठुलो भवन बन्छ, ठुलो अस्पताल बन्छ। त्यो डाक्टरको 13-15 सयको हो, त्यसमा 2-3 वटा डाक्टर हुन्छन्। अब डाक्टर त अहिले संरचनै नभएपछि डाक्टर नआउने भयो। 2075 सालमा नै उसले यो जग्गा प्राप्तिको सिस्टम ल्याएको छ, त अहिलेसम्म जग्गा प्राप्ति नहुनुको कारण के त? अनि मैले पनि एकैचोटि बुझ्नु त पऱ्यो। अचानक निर्णय गर्यो, लास्टमा के गर्नुपर्ने थाहा नभएपछि कसरी बुझ्ने? मन्त्रालयतिर गएको थिएँ, मन्त्रालय पनि बुझेँ, डाक्टर पठाइदिनु पऱ्यो, डाक्टरलाई चिठी पनि दिएँ, तर नेपाल सरकारले हेरेको छैन, डाक्टर एउटा पनि पठाएको छैन। त एउटा हामीले एमबिबिएस यहीँ गाउँपालिकाबाटै खुवाउने गरी राखेका छौँ। र हुन्छ कस्तो कि जुन यो थायी डाक्टरहरू छन् नि, स्वास्थ्य कर्मीहरू, उनीहरूको तलब समयमा सशस्त्र अनुदानबाट सरकारले पठाइदिएन। 1 करोड 57 लाख हामीले मागेका थियौँ, उसले एकलाई छोडिदियो, 57 मात्र राखिदियो, 57 लाख मात्रै पठाइदियो। अनि त्यसपछि अनि 1 करोड भएपछि त माइनसमा त जान्छ। त्यस कारणले अहिलेसम्म स्वास्थ्य कर्मीहरू साथीहरू तलब पाएको छैनन् यहाँ, र केही त फाजुल पनि छन्,
प्रमुख समस्या चाहिँ के देख्नु भएको छ यहाँले? पनि के कारण
त्यो तलबै नपाएर हो सर। त्यो अब हामीले गाउँपालिकाबाट सकि नसकिकन सशस्त्र अनुदानबाट हाम्रो सेवा सुविधाबाट पनि काटेर खुवाइदियौँ, ल खानु, हामीले खाएको छैनौँ त्यसको सेवा सुविधा।
तैपनि अब पैसा पनि त आउनु पऱ्यो। मैले भने त अघि नै भने 20% काट्यो, 50% काट्यो भने त सबैतिर काट्दो रहेछ क्या। 2 करोड 72 लाख घटेपछि त 2 करोड 72 लाख त चान्चुने होइन नि। 2 करोड 72 लाख हाम्रो यहाँ वडामा कति जान्छ? जम्मा 58 लाख, 62 लाख, तिन किसिमले हामी बाँड्छौँ, राजस्व अनि भूगोल अनि जनसङ्ख्या। राजस्व कति उठायो त्यहाँका मान्छेले, जनसङ्ख्या कति छ, भूगोल कति ठुलो छ, त्यो हिसाबले हामीले त्यो वडामा बजेट निर्धारण गर्छौँ। वडा त पनि दिनुपर्ने। अब हामीसँग डोजर पनि थिएन, अब एम्बुलेन्स पनि बिग्रिएकै थियो, एम्बुलेन्स बनायौँ, नयाँ पुरानोलाई मर्मत गऱ्यौँ, नयाँ चाहिँ किन्ने प्रक्रियामा छ। भारतीय राजदूतावासतिरबाट एम्बुलेन्स माग्ने प्रक्रिया छ। शिक्षातिरको हेर्नुहुन्छ भने शिक्षातिर कस्तो छ, जम्मै हाम्रो आन्तरिक स्रोतबाट जति थायी कर्मचारीहरू छन्, तर यहाँ सिस्टम के भइदिएको छ भनेपछि विद्यालय व्यवस्थापन समितिले नियुक्त गर्ने, आफूले जिम्मा लिने, म खुवाउँछु भन्ने, अनि निजी स्रोतका कर्मचारीलाई लास्टमा आन्दोलन गर्न लाउने, यो तरिका मिलेन कि सर। अब त्यसलाई उनीहरूले भनिरहेछन् कि अब पर हेड दिनु पर्यो। यो वर्ष नीति तथा कार्यक्रममा हामी त्यो कुरा पनि सम्बोधन गर्ने नै छौँ। त्यसको लागि
निर्वाचनको समयमा जुन तपाईँले आम यो जोशीपुर गाउँपालिकावासीहरूलाई म यो काम गर्छु 5 वर्षको अवधिमा भन्नुभएको थियो, त्यसको अनुपातमा एक वर्षमा यहाँले काम गरेँ, मैले एक वर्षमा यति काम गरेँ, यो ठिक छ भन्ने सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्ट छु। म किन धेरै काम त भइसकेका छन्, जस्तै अब डोजर खरिद्ने कुरा थियो, डोजर ठाउँ ठाउँमा लगेर मर्मत सम्भार गरिरहेकै छु, किनकि बजेट कम हुन्छ। बजेट कम भएपछि त कम यसले तेलले पनि काम चलाउन सक्छ, घन्टा लाउनु भएपछि अलिकति समस्या पर्छ। 3000 रुपियाँ घन्टा हुन्छ, त्यसले 3000 रुपियाँ तेल राख्यो भने थोरै न थोरै त बढी हुन्छ नि त, त्यो भयो। अनि अर्को कुरा मैले भनेको थिएँ, यो आम पब्लिकलाई म यही अन्तर्वार्ता मार्फत भन्न चाहन्छु कि अब म झुल वितरण गर्छु, झुल पनि वितरणको लागि अब प्रक्रिया पनि अगाडि बढिसकेको छ। अब केही समयमै पुरा हुन्छ, अब त्यो खरिद्ने प्रक्रिया चालु छ। अब प्रत्येक वडाबाट मागका कुराहरू छन्, वडाले अब थोरै उनीहरूको अब जनताहरू हुन्छन् नि थोरै, अब किनकि उनीहरू अलि लेट गरिरहेछन् कि, किनकि आइरहेछन्, मेरो भोट दे, मेरो भोट दे, तिनीहरूले थोरै भए पनि झुल दिउँ भन्ने सोच हो। झुलका कुराहरू चाहिँ छ, तर त्यो अहिले प्रक्रियामै छ। यही हो।
5 वर्षमा बोलेका सबै कुराहरू कामहरू पुरा गर्न सक्नुहुन्छ?
म मजाले सक्छु। मैले त्यो ठुल्ठुला कुरा बोलेकै छैन नि, सानसाना कुरा भनेको छु।
यहाँको यो प्रमुख समस्या भनेको डुबान हो। यो डुबान तपाईँको कार्यकालमा पूर्ण रूपमा नियन्त्रणमा आउँछ?
डुबान लमसम 98% हुन्छ नियन्त्रण।
98%, 2% अझै बाँकी हुन्छ।
नै त्यो त 2% त बाढी कस्तो प्रकृतिको आउँछ, कस्तो पाराको आउँछ, त्यो त जस्तै अब अहिले 1 इन्च पानी आउनुपर्ने 10 इन्च आइदियो भने त्यो त अहिले मौसम पनि परिवर्तन भइरहेछ नि त।
अब यो बाँकी समयमा भनौँ न, बाँकी तपाईँको एक वर्ष त व्यतीत भइसक्यो, अब 4 वर्ष छ। यो 4 वर्षमा मुख्य म यो काम गर्छु, 1 2 3 के योजना बनाउनु भएको छ?
हामीले त्यसको लागि एउटा पञ्चवर्षीय योजना छ, पञ्चवर्षीय योजनामा केही फेरबदल गर्नेवाला छु। अब पहिलाका जनप्रतिनिधिले बनाएको थिएँ र केही कुराहरू त्यस्ता आन्तरिक नियन्त्रणका कुरा छ, आन्तरिक नियन्त्रणका कुरा पनि अब अर्थमितिव्यता त्यो पनि गर्नेवालै छु। अब यो वर्ष बजेटमा राखेका छौँ, किनकि यो राखिएन भने जस्तै हाम्रो एउटा तपाईँ भन्नुहुन्छ भने हाम्रो गाउँपालिकाको अहिलेसम्म प्रोफाइल छैन कि, प्रोफाइल यो वर्ष कन्फर्म हुन्छ होला, किनकि त्यसको लागि बजेट पहिल्यै निर्धारण गरिसकेको छु। प्रोफाइल भएन भने अलिकति समस्या हुन्छ।
हो,
कस्तो समस्या हुन्छ भनेपछि कति जनसङ्ख्या छ त्यो यकिन हुन्न, कति महिला छन्, कति बालबच्चा छन्, कति स्कुल जान्छन्, कति छैनन्, कति रोजगार छन्, कति बेरोजगार छन्, केही डाटा छैन नि। त्यो त 74 सालकै पहिला त्यो गाउँपालिका संरचना हुँदाखेरि जोशीपुर र बाउनियाको एउटा प्रोफाइल, एउटा एउटा प्रोफाइल थियो, त्यसलाई एउटैमा कम्बाइन गरेर बनाएका छन्। त्यो त राम्रो भएन नि। पछि त मान्छे जनसङ्ख्या बढ्यो बढेन, कोही जन्मियो होला, कोही मऱ्यो होला, धेरै कुरा चेन्ज भयो।
धेरै कुराहरू, विकास निर्माणको कुराहरूदेखि धेरै कुराहरू परिवर्तन।
अनि कति किलोमिटर पिच छ, कति किलोमिटर ग्राभल छ, त्यो डाटा नभएपछि अलिकता समस्या मैले महसुस गरेँ कि बजेट बनाउँदाखेरि, कार्यान्वयन गर्दाखेरि।
तपाईँ प्राविधिक मान्छे पनि हो होइन?
त्यही कारणले मलाई यो थाहा पाउनु मलाई बहुत उत्सुकता लाग्यो, किनकि यो जनसङ्ख्या कति छ त, जनसङ्ख्या अहिलेसम्म एक्चुअल हामीले थाहा पाएको छैनौँ। स्वास्थ्यले ल्याउँछ, स्वास्थ्यले उनले जसलाई के अरे औषधि खुवाउनुपर्छ त्यति मात्रै डाटा ल्याउँछ, ठ्याक्कै जनसङ्ख्या आउनु पऱ्यो परेन। कति भारतमा गएका छन्, कति विदेश गएका छन्, कसले ग्यासमा खाना पाएको छ, कसले शुद्ध खानेपानी फिल्टर गरेर खाइरहेछ, कसैले कसैले त्यत्तिकै पानी खाइरहेछ, नलको पानी खाइरहेछ, त्यो कुरा पनि त हुनु पऱ्यो। अब मान्नुहोस् अब फिल्टरै वितरण गर्नु पऱ्यो भने कसलाई कति दिने, कसलाई के गरिदिने।
त्योभन्दा बाहेक त्यो भयो एउटा त चाहिँ प्रोफाइल बनाउनुहुन्छ होइन, अनि त्योभन्दा बाहेक अरू के के छन् योजना?
योजना त हाम्रो तटबन्धन प्रत्येक वर्ष तटबन्धन निरन्तरता रहन्छ। अब पिचका कुराहरू अब पिच बनाइदियो भने पनि पानी आएर पिचलाई भत्काइदिन्छ। त पिच बचाउनलाई पनि त त्यो बाँध्नु पर्यो, नदी त नियन्त्रण गर्नु पर्यो।
नदी तर नियन्त्रण गर्नु पर्यो,
त्यस कारणले मेन प्राथमिकता कस्तो कि जसले मुख्य गरिरहेको छ उसलाई पहिला तटबन्ध गरौँ, उसलाई नियन्त्रण प्राथमिकता गरौँ।
प्रमुख समस्यालाई नै पहिला प्राथमिकता दिनु।
अरू चिज मान्नु अब विद्यालयमा पढाइदिन्छ मास्टरहरू पढाउँछन्, राम्रो पढाउँछन् ल माने, अब त्यो स्कुलभरि पानी भएपछि अब कसरी पढाउला त?
अनि थोरै भनौँ न, तपाईँको जस्तो धेरै ठाउँमा स्थानीय तहहरूमा अथवा सङ्घ प्रदेशमा जनप्रतिनिधिहरूप्रति जनताहरू त्यति सन्तुष्ट छैन। चुनावको बेला मात्रै आउँछन्, धेरै कुराहरू गर्छन्, यो भन्छन् वा भन्छन्, त्यसपछि कामै गर्दैनन् भन्ने एक किसिमको भनौँ न, तपाईँको गाउँपालिकामा मात्र होइन देशभरि नै एक किसिमको आरोप चाहिँ खेपिरहेछन्।
नै यस्तो छ
यो वास्तवमा के जनप्रतिनिधिहरूले कामै गर्न नसकेका हुन् कि जनताको भनौँ न अपेक्षा महत्त्वाकाङ्क्षी बढी भए हो कि अथवा के हो यथार्थ, के लाग्छ?
होइन। म तपाईँलाई भनिदिउँ, यो स्थानीय निकाय भने सबभन्दा असन्तुष्ट हुने स्थानीय निकाय हो, किनकि जनताहरू प्रत्यक्ष हामीसँग छ। अब उनीहरूको चाहना हुन्छ, नभनेका पनि चाहना हुन्छ, मेरो बच्चालाई जागिर लगाइदिए हुन्थ्यो, मेरो परिवारलाई कमसेकम केही राहत दिइदिए हुन्थ्यो, यस्ता सोच व्यक्तिगत सोचका मान्छे छन्। मेरो सोच कस्तो छ कि व्यक्तिगत भन्नु सामाजिक हित हुनु पर्यो, सामाजिक हित हुनु पर्यो। एकजनाको होइन कि 10 जना 20 जनाको हित हुने काम गर्नु पर्यो नि। एकजनाले त ल जागिर दिदिउँ, यत्र कर्मचारी छन् सबै यसमा फेरि थपेर त कर्मचारी मात्रै बनाएर त लास्टमा के गर्ने त नि, सकिन्न नि। त्योभन्दा उहाँहरूले मैले भने त अघि नै बेरोजगारीको कुरा भनिसकेको छु, बेरोजगारीको समस्या त्यो गरौँ न बरु, त्यो सकिन्छ नि।
जस्तो बेरोजगारीको यहाँले कुरा गर्नुभयो, जस्तो प्रधानमन्त्री स्वरोजगार भन्ने कार्यक्रम छ, त्यो प्रभावहीन छ, खालि त्यो पैसा बाँड्ने मात्र भयो, त्यसले रिजल्ट केही दिएन, काम भएन भन्ने पनि छ नि त। तपाईँको गाउँपालिकामा पनि खासै राम्रो
केही हदसम्म त राम्रो पनि छ त्यो, तर जस्तै हामीसँग काम सकिया हुन्छ, विवादित भइसकेको हुन्छ, त्यो पैसाले यदि डोजर लाएर गर्ने भनेपछि 10 गुणा काम गरिदिन्छ कि त्यो पैसा बाँड्ने त कन्फर्म बाँड्ने नै हो। त्यो पैसा दिएर जस्तै
त्यो त विकासभन्दा पनि रोजगारमुखी बनाएर दिया हो नि।
रोजगारमुखी बनाइदियो त्यो, जस्तै थोरै नाला सफा गर्नु पर्यो। अब के गर्ने लास्टमा भएन भने नाला सफामा हाल्नै पर्यो, दिनै पर्यो यो वडामा भन्छन्, गर भाइ।
सङ्घ प्रदेश र स्थानीय सरकारबीच किन सहकार्य हुँदैन? तपाईँहरू सहकार्य किन गर्न सक्नुहुन्न विकास निर्माणको लागि? जहिले पनि विवादित भइराख्नु
म सङ्घको कुरा त म मान्दिनँ। सङ्घले त डाइरेक्टै यतै पैसा पठाउँछ, अब केही हदसम्म पठाउँछ, तर हाम्रो नजिकको सरकार भनेको त प्रदेश सरकार हो नि त। ठिक छ, अहिले धनगढी छ, धनगढीबाट कतै होला बस्ला, तर नजिक हो नि त। यो जिल्ला जिल्ला प्रदेशको लागि 88वटा पालिका छ यो ठाउँमा, उसले गर्नुपर्ने।
यो प्रदेशको लागि।
उसले बजेट हाल्छ, मलाई अचम्म लाग्छ, कमसेकम एक पत्र त पठाइदिए। प्रत्येक हामीले यो प्रत्येक बैठकमा हामीले स्थानीय पालिकाका नगर प्रमुखहरू, गाउँपालिका अध्यक्षहरू, उपाध्यक्ष गुनासो यही छ, अरे पत्र त पठाइदिए, त्यसले जे बनाउँछ बना, केही छैन, तर मापदण्ड अनुसार बनाइदिए। कस्तो हुन्छ, हाम्रै यता आएको थियो वार्ड नम्बर 6 मा, अब 3 मिटर पिच गर्ने अरे चौडा, अनि के अर्थ भयो 3 मिटर? 3 मिटर त एकदम साँघुरो हुन्छ नि त, यति नै हो 3 मिटर। त्यो पिच बनाउनु त्यो गर्न पाइँदैन भन्थ्यो हामीले। बनाउने बेला राम्रोसँग क्वालिटी बनाऊ न, बरु 50 मिटरको सट्टामा 30 मिटर गर्न, केही फरक पऱ्यो, राम्रो बनाउनु पऱ्यो। त्यो समन्वय नगर्ने, ठेडा आउँछ, ठेडामा भकाभक त्यस्तो गर्छ, त्यही समन्वय होइन। अब उसले कि त प्रदेशले आफ्नो प्रदेश ठाउँमा गर्नु पर्यो, प्रदेश भने पनि हाम्रो स्थानीय तह हो, स्थानीय तह पनि हामी नै हो।
स्थानीय तहमा भनौँ न भ्रष्टाचारका कुराहरू पनि बढी आउँछन्, कमसल निर्माणका कुराहरू पनि बढी आउँछन्, गुणस्तरीय हुँदैनन् भन्ने कुराहरू पनि बढी आउँछन् नि, आरोप छन् नि तपाईँहरूलाई स्थानीय सरकारहरूले राम्रो बनाउँदैनन् भनेर।
त्यसमा म विश्वास गर्दिनँ। म भन्नु किन, अहिलेसम्म हामीले जे जस्तै गरिरहेको छौँ, कुनै कुनै एक आठमा त पक्कै होला, कमर्सियल होला। अब कुनै कुनै थियो त हामी आउँदैखेरि गत वर्षमा अब जनप्रतिनिधिले हालिसकेको बजेटको कुरामा छ नि, उनीहरूले त हालिसकेका छन्, हामी त लास्टमा के गर्ने, यति नै छ उति नै छ भन्छन्, त्यो हामीले बजेटको कुरा पनि थाहा थिएन। यसपालि त हामीले जे जस्तो छ, पहिला भ्रष्टाचार नभए होइन, म आफ्नै आँखाले देखेको हो। पहिलाको जनप्रतिनिधिको पालामा प्राविधिकले 15% ल्याउनै पर्छ भन्थे,
तपाईँको पालामा त्यो सब काट्नु भएको छ,
त्यो काटिदिएका छौँ। अहिलेसम्म कुनै उपभोक्ता समिति नियन्त्रण गरेका छौँ।
नियन्त्रण गर्नुभएको छ त्यो?
कमसेकम अहिले सोध्नुहोस् कुन उपभोक्ता समितिसँग कति रुपियाँ लियो, मैले रुपियाँ लिएको थाहा पाएँ भने त्यो राम्रो हुनेवाला छ, तत्कालै कारवाही गरेर उसलाई निकालिदिन्छौँ।
अहिलेसम्म कतिजनालाई कारवाही गर्नुभयो?
होइन, अहिले मैले भने नि त त्यस्तो अहिले रोकिया छ, पहिला उनीहरू सर्व पनि भइसकेको, पूर्ण रूपमा नियन्त्रणमा छ।
पूर्ण रूपमा नियन्त्रणमा छ?
अहिले पाइयो भने देखाउनुहोस्,
पाइयो भने
देखाउनुहोस्। मैले भने नि त पहिलाले के के गरे त्यो थाहा भएन मलाई, त्यो पहिलाको कुरा जिम्मा लिन सकिन्न। अहिले हामीले जे जति जति कलभर्ट निर्माण गऱ्यौँ, पुलहरू त सकिँदै सकिँदैन, बजेटले जति बनाएको छौँ त्यो चाहिँ राम्रै गरेका छौँ।
हस्, समय दिनुभयो, जोशीपुर गाउँपालिकाका विविध गतिविधिबारे जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले कैलाली जिल्लाको जोशीपुर गाउँपालिकामा यहाँको अवस्था के छ, यहाँका नागरिकहरूका समस्या के छन्, दोस्रो कार्यकालका जनप्रतिनिधि आइसकेपछि के के कामलाई प्राथमिकता दिएका छन् र कसरी काम गरिरहेका छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरीसँग रहेर विविध कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम ल्याएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।